हेर्नु नि साथीहरू, हाम्रो रोज फ्लावर पनि यस्तो मजाले फुलेको छ नि, हेर्नु नि, यस्तो दामी फुलेको छ। यो चाहिँ आफ्नै गार्डनमा फुलेको आफ्नै हाम्रो रोज फ्लावर है साथीहरू। हेर्नु, माथि फुल्नु आँटेको छ दौडा। फाइनली फाइनली हेर्नु नि, यो चाहिँ एकु भर्खरै फक्रेको छैन, अरू चाहिँ फक्रिसकेको छ साथीहरू। हेर्नु नि, फेदमा साग छ। हाम्रो गार्डनमा चाहिँ पर्पल खालको फ्लावर यसरी फुलेको छ। हजुरहरूको गार्डनमा के के छ अहिले? हाम्रो चाहिँ पर्पल फ्लावर यहाँ चाहिँ अस्ति नानी बसेर अलिक माडेको छ। यहाँदेखि हेर्नु नि साथीहरू, परसम्म यसरी मजाले फुलेको छ हाम्रो फ्लावर चाहिँ फाइनली है। हेर्नु नि, यस्तो क्युट है, एकदम पर्पल मात्रै कलरको छ नि त। रायो साग साथीहरू, रायो साग यत्रो यत्रो पत्ता भएको छ, किरा पनि लागेको छैन। हेर्नु नि, यस्तो दामी के, यस्तो दामी भएर आएको छ हाम्रो रायो साग। हेर्नु नि, यो चाहिँ रायो साग। यो ड्याङमा चाहिँ हाम्रो प्लट ड्याङ ड्याङ बनाएको छ नि त, खालि यसरी रायो साग मात्रै रोपेको छौँ। रोउँदैछ तितेबी बैगुन यसरी हेर्नु नि, यो तितेबी हो पर्पल खालको, यो चाहिँ व्हाइट खालको। यहाँ चाहिँ डल्ले खुर्सानी फाइनली, यहाँ चाहिँ लाम्चे खालको खुर्सानी यसरी फुल्दैछ भनेदेखि साथीहरू, अर्को ढ्याङमा चाहिँ हेर्नु ठुलो ठुलो भएको छ है खुर्सानीहरू। फाइनली यसरी फुल्नु थालेको छ। हेर्नु नि, रायो साग, खुर्सानी, पालङ्गी यस्तै छ। यहाँ चाहिँ यो ड्याङमा चाहिँ हामीले यसरी साग र खुर्सानी मात्रै लगाएको छ। हाम्रो खुर्सानी पनि फाइनली यसरी फलेको छ। झ्याङैपछि झ्याङ पनि अहिले चाहिँ निकै बढेको छ, खुर्सानी पनि फलेको छ, एक एक ढेडी फलेको छ। यहाँ नि अर्को झ्याङमा नि एक ढेडी, यहाँ नि एक ढेडी, सबैले एक एक ढेडी चाहिँ फल दिएको चाहिँ फाइनली हाम्रो खुर्सानीले नि साथी। हाम्रो टमाटरको सानो गार्डन लागेको छ वरपर। यो ठुलो खालको टमाटर हो भनेदेखि फुल्नु थालेको छ साथीहरू। हेर्नु नि, फाइनली हाम्रो टमाटर चाहिँ यसरी फुल्नु थालेको छ। हेर्नु नि, फुल्नु थालेको छ। यो चाहिँ हाम्रो टमाटर हो नि, यो चाहिँ सानो खालको टमाटर है साथीहरू नि, पुरा फुल्नु थालेको छ हाम्रो टमेटो गार्डन यस्तै छ है साथीहरू, फुल्नु थालेको छ फाइनली फाइनली हाम्रो टमाटर। टमाटरको फेदमा चाहिँ हेर्नु नि, प्याज रोपेको, प्याज पनि एकदम मजाले यसरी आएको छ। प्याज र टमाटर छ यहाँ चाहिँ साथीहरू। हाम्रो गार्डनमा चाहिँ यसरी टुक्रुके करेला, यहाँ रायो साग छ नि, यहाँ बोडीहरू यसरी एकदम मजाले आइरहेछ। अहिले चाहिँ एकदम भर्खरै लहराहरू यसरी जानु थालेको छ, भर्खर भर्खर थाङ्रालाई समाउनु थालेको छ साथीहरू। हजुरहरूकोतिर के के फल्यो? हाम्रो चाहिँ फाइनली फाइनली यसरी बोडीहरू लहरिन थालेको छ। हेर्नु नि, ए हाम्रो स्मल गार्डनमा बोडी साग, धनियाँ, यो बेथु साग चाहिँ यो चाहिँ बिउ राखेको फाइनली हामीले अस्तिबाट चाहिँ टिपेर खायौँ नि त, त्यही भएर यो चाहिँ गाडीहरू कुदिरहेछ बाहिर, आवाज आइरहेछ साथी। हाम्रो बोडीहरू चाहिँ यसरी दामी दामी दामी। यहाँ दुङदुङे छ भनेदेखि यहाँ धनियाँ, यहाँ चाहिँ यो पोथ्रे बोडी है साथीहरू, रातो कोसा पर्छ, लहरा जाँदैन है। अनि यो बोडीको छेउछेउमा चाहिँ यसरी हाम्रो भेन्डी पनि छ, यत्रो यत्रोमै भेन्डी पनि यहाँनिर नि साथीहरू यसरी फल्नु थालेको छ, तर यत्रो यत्रो ठुलै हुनु नपाई फल्नु थालेको छ साथीहरू हाम्रो भेन्डी चाहिँ फाइनली।